हेलो एभ्रिवन, नमस्ते। आज चाहिँ मैले हजुरहरूको लागि एकदमै फरक तरिकाले नयाँ स्वादमा चिउराबाट बनेको यो परिकार, जसलाई चाहिँ हजुरहरूले चिउराको पुवा भन्न सक्नुहुन्छ, त्यो बनाएर देखाउँदैछु। अनि यसलाई बनाउन निकै नै सजिलो छ, त्यही भएर हजुरहरूले चाहिँ यसलाई बच्चाको टिफिनमा पनि सजिलै दिन सक्नुहुन्छ। लाउनुहोस् है, ढिला नगरी आजको यो पुवाको रेसिपी म सुरु गर्न जाँदैछु। हिट अन गरेर एउटा प्यानलाई हल्का तताउने। प्यान अलि तातिएपछि हामीले यसमा गुड राख्ने। त्यसपछि म यसमा राख्दैछु पानी। गुड चाहिँ मैले 1 कप राखेकी छु, साथै पानी चाहिँ हामीले यसमा 3 कप एड गर्ने। हजुरहरूलाई गुड राख्ने इच्छा छैन भने हजुरहरूले चिनी राखेर पनि यो पुवा चाहिँ बनाउन सक्नुहुन्छ। अब यो गुडलाई मजाले पगाल्ने अथवा गुडको हामीले चास्नी बनाउनु पर्ने हुन्छ। हाई हिटमा नै हजुरहरूले यसलाई 2-3 मिनट पकाउनु भयो भने मजाले यसको चास्नी बनेर रेडी हुन्छ। चास्नी चाहिँ हाम्रो रेडी भयो। अब हामीले एउटा कडाई बसाल्ने, यसमा 1 चम्चा घिउ तताउने। घिउ तातिसकेपछि हामीले यसमा काटेको काजु अनि बदाम राखेर एकैछिन भुट्नेछौँ। काजु बदाममा चाहिँ हल्का कलर आइसकेको छ। यति बेला चाहिँ हामी यसमा अलिकति किसमिस पनि राख्न जाँदैछौँ। ड्राई फ्रुट्स चाहिँ हजुरहरूले आफ्नो इच्छा अनुसार अथवा आफूलाई मनपर्ने ड्राई फ्रुट्सहरू यसमा एड गर्न सक्नुहुन्छ, साथै मन नपर्ने ड्राई फ्रुट्सहरू चाहिँ स्किप गर्न पनि सक्नुहुन्छ। अब यसलाई मजाले भुटेपछि हामीले निकाल्दैछौँ। अब यो अलिकति बचेकै घिउमा चाहिँ मैले नरिवल राखेर पनि भुट्न जाँदैछु। नरिवललाई चाहिँ हामीले कोरेसोले कोरेर लिएका छौँ अनि यसलाई पनि हामीले एकैछिन भुटेपछि यसको कलर चाहिँ यतिको हुन्छ। अब नरिवललाई पनि झिक्ने, त्यसपछि कडाईलाई सफा गर्ने। यसैमा हामीले अझ 2 चम्चा जति चाहिँ घिउ राखेर तताउँदैछौँ। घिउ तातिसकेपछि यसमा चाहिँ हामीले चिउरालाई एड गर्नुपर्ने हुन्छ। चिउरा चाहिँ मैले 2 कप लिएकी छु अनि चिउरालाई हामीले एकैछिन छन्नीमा छानेर लिने, ताकि मसिना मसिना जुन चिउराका टुक्राहरू छन् त्यो चाहिँ यसमा नआओस्। सानसानो टुक्रा भयो भने त्यो चाहिँ छिट्टै डढ्छ, त्यही भएर मैले सानसानो चिउराका टुक्राहरूलाई साइड गरेकी हुँ। त्यसपछि हामीले चिउरालाई मजाले भुट्ने। चिउरा चाहिँ भुटिसकेपछि हामीले चाहिँ चास्नी एड गर्दैछौँ, जुन चाहिँ हामीले गुडको बनाएका थियौँ। अब यसलाई चाहिँ हामीले यसरी छन्नीले छानेर यसमा एड गर्नेछौँ, किनभने कहिलेकाहीँ गुडमा चाहिँ डस्टहरू हुन्छ, त्यही भएर। अब एकपल्ट मजाले चलाइदिने अनि सानो आगोमा हामीले यसलाई कभर गरेर लगभग 8-10 मिनट जति चाहिँ पकाउनु पर्ने हुन्छ। म चाहिँ अब यसलाई छोप्दैछु। हजुरहरूले बेला बेलामा चलाउन पनि सक्नुहुन्छ। लगभग यसलाई चाहिँ मैले सानो आगोमा नै 10 मिनट जति पकाइसकेँ। 10 मिनट पकाइसकेपछि हाम्रो यो चिउरा चाहिँ यत्तिको देखिन्छ। अब एकपल्ट चम्चाले मजाले म्यास गरिदिने। यसलाई म्यास गरिसकेपछि यो चाहिँ निकै नै लेदो लेदो अनि हलुवाको टेक्स्चरमा आउँछ। अब यो यत्तिको भइसकेपछि यसमा चाहिँ अघि नै हामीले भुटेर राखेको जुन ड्राई फ्रुट्सहरू थियो त्यो एड गर्दैछौँ। साथै 1 कप जति हामी यसमा दुध एड गर्दैछौँ। दुधमा चाहिँ मैले अलिकति तर पनि राखेकी छु। तरले गर्दा चाहिँ यसको स्वाद चाहिँ एकदमै मिठो आउँछ, त्यही भएर हजुरहरूले यसलाई पुवा भन्नुहुन्छ कि हलुवा भन्न रुचाउनुहुन्छ, मलाई प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। अनि हजुरहरूले यो चिउराको पुवा अथवा यो हलुवा कहिले खानु भएको छ कि छैन त्यो पनि भन्न नबिर्सिनुहोला। एकपल्ट सबै कुरालाई मिक्स गरिसकेपछि अझै छोपेर हामीले सानो आगोमा केही बेर पकाएका छौँ। त्यसपछि चाहिँ हाम्रो यो चिउराको पुवा अथवा हलुवा चाहिँ बनेर रेडी भयो। अब हजुरहरूले तातो यसलाई सर्भ गर्न सक्नुहुन्छ। एकपल्ट हजुरहरूले पनि यसरी यो पुवाको रेसिपी ट्राई गर्नुहोला अनि हजुरहरूलाई आजको यो भिडियो रेसिपी कस्तो लाग्यो भन्न चाहिँ नबिर्सिनुहोला। फेरि पनि म हजुरहरूको माझ यस्तै सजिलो, मिठो अनि नयाँ नयाँ रेसिपीहरू लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।